यो दुई खालको मेसिन देख्दै हुनुहुन्छ। दुई खालको मेसिनमा के कस्तो फरक छ, के भिन्नता छ र कुन मेसिन राख्ने, कसो गर्ने, तपाईहरुलाई सबै विस्तृत जानकारी दिनेछु। र
एकदमै न्यून बिजुली खपत गर्ने खालका ह्याचरी मेसिनहरू इन्सुलेसन गरेका है। अब यहाँ पनि बत्ती कट्छ, काठमाडौँमा पनि बत्ती कट्छ, नकट्ने भन्ने हुँदैन। तपाईले देख्न सक्नुहुन्छ रिजल्ट है। यो चाहिँ अब अरूको ठाउँबाट अन्डा ल्याएर हालेको हो मैले।
हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। मेरो नाम हो अशोक प्रसाद चौधरी र मैले तपाईलाई आज यस भिडियोमा इन्क्युबेटर यानि कि चल्ला कोरल्ने मेसिनको बारेमा देखाउँदैछु, जुन एकदमै इकोनोमिक क्लासको बेस्ट क्वालिटीमा हामीले बनाएका छौँ र सामान्यदेखि सामान्य किसानले वा दुई चारवटा कुखुरा पाल्ने साथीहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। मूल्य के कति पर्छ र कुन कुन मेसिन हो तपाईलाई सबै कुराहरू बताउनेछौँ। तपाईले देख्दै हुनुहुन्छ अहिले यो दुई खालको मेसिन देख्दै हुनुहुन्छ। दुई खालको मेसिनमा के कस्तो फरक छ, के भिन्नता छ र कुन मेसिन राख्ने, कसो गर्ने, तपाईहरुलाई सबै विस्तृत जानकारी दिनेछु र कसरी चलाउने, के कुरामा ख्याल गर्नुपर्छ ती कुराहरू पनि तपाईलाई जानकारी गराउनेछौँ। यो मेसिन किनिसकेपछि वारेन्टी आउँछ कि आउँदैन, अनि त्यसपछि के के सामान आउँछदेखि लिएर कसरी डेलिभरी दिन्छौँ हामीले, त्यो कुराहरू पनि जान्न सक्नुहुन्छ। आजको यस भिडियोमा मैले तपाईलाई यो दुईटा इन्क्युबेटर देखाउँदैछु। यो दुई खालको इन्क्युबेटर छ, एउटा प्लाइवुडमा बनेको र अर्को भनेको यो थर्मोकोल यानि कि यो स्टायरोफोम बक्स भन्छ। यसमा चाहिँ यो चाहिँ माछाको कार्टुन जुन छ त्यसैलाई हामीले रियुज गरेर सरसफाइ गरेर राम्रोसँग यसको टेपसेप वाइन्डिङ गरेर तपाईलाई देखाउँदैछौँ। अनि त्यसपछि र त्यसमा मेसिनहरू फिट गरेर हामीले बिक्री वितरण गर्छौँ र के कसो हो यसपछिको यो काठको वालामा पनि तपाईले देख्न सक्नुहुन्छ। त्यो दुईटा बिचको भिन्नता के छ पहिले त्यो कुरा जानौँ। यो चाहिँ मैले भनिसकेँ तपाईँलाई, माछा कार्टुनमा बनेको छ, थर्मोकोल भन्छौँ हामीले। माछा प्याकिङ भएर आएको हुन्छ, इन्डियादेखि आउँछन् होइन। यो चाहिँ नेपालमा खासै फ्रेस नपाउने भएको कारणले हामीले चाहिँ रियुज गरे हो। तपाईँले त्यो कुरा चाहिँ ख्याल गरिहाल्नुपर्छ। र रियुज हुँदाखेरि अलिकति के तपाईँले ध्यान दिनुपर्छ भन्दाखेरि हल्का अलिकति क्र्याकहरू हुनसक्छ यो खालको बक्सामा, किन भन्दाखेरि त्यो माछा पसलेहरूले फुटाउँछ कि हल्का दुलो यहाँ देख्दै हुनुहुन्छ नि, मैले औँला देखाउँदैछु त्यहाँतिर दुलो देख्दै हुनुहुन्छ। किन फुटाउँछ भन्दाखेरि यसमा आइससँगै माछा आएको हुन्छ, आइस गल्दाखेरि पानी भएर बगेर निकाल्नको लागि चाहिँ उनीहरूले दुलो गर्छन् र त्यही भएर चाहिँ दुलो वा हल्का क्र्याकहरू आउन सक्छ। त्यसले केही फरक पार्दैन, चल्ला निक्लिने क्षमतामा त्यसले खासै त्यस्तो फरक पार्दैन। किन भन्दाखेरि हामीले यसमा टेप लगाएका छौँ, मजाले टेप लगाएका छौँ। यसमा के के सिस्टमहरू छ त्यो कुराहरू पनि हामीले जानकारी गराउँछौँ। यो चाहिँ तपाईँलाई इन्क्युबेटर चल्ला कोरल्ने मेसिनको रूपमा लिन सक्नुहुन्छ। अन्डा हातैले पल्टाइदिनुहुन्छ भने इन्क्युबेसन त्यसैमा गर्न सक्नुहुन्छ, वा तपाईँसँग अटोमेटिक मेसिन छ भने यसलाई ह्याचरको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले कतिपय साथीहरूलाई ह्याचरको रूपमा पनि प्रयोग गर्न यस्ता खालका मेसिनहरू पठाइरहेको हुन्छु। किन भन्दाखेरि दुईवटा मेसिन हुँदाखेरि एउटा मात्रै फोहोर हुन पाउँछ र एउटा मात्रै सरसफाइमा ध्यान दिनुपर्छ, त्यो हिसाबले हो। अब यसमा चाहिँ दुईटै मेसिनमा कन्ट्रोलर सिस्टम छ, यो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ कन्ट्रोलर सिस्टम हो, यो 1209 कन्ट्रोलर सिस्टम हो। त्यो अर्कोमा पनि सेम कन्ट्रोलर सिस्टम छ, यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ सेम कन्ट्रोलर सिस्टम छ, यहाँ देख्न सक्नुहुन्छ है। र यसमा हामीले बक्साभित्र राखेका छौँ सबै यसमा चाहिने चिजहरू र यसमा आउने अब एक्स्ट्रा सामानहरू के के हो कसो हो ती कुराहरू पनि गर्नेछौँ। हामीले सर्भिस वारेन्टी 1 वर्ष तपाईँलाई दिने गरेका हुन्छ र मेसिनहरू एकदमै विकट ठाउँमा पठाउनु पर्ने भएको कारणले हामीले एक्स्ट्रा सामानहरू पहिले नै पठाइदिन्छौँ। किन भन्दाखेरि यो यस्तो खालको चिमहरू नपाउन सक्छ, त्यस्तो अवस्थामा हामीले दुई दुई पिस चाहिँ एक्स्ट्रा पठाइदिन्छौँ। किन भन्दाखेरि तपाईँसँग एक्स्ट्रा भइराख्यो भने त्यो इनकेस यहाँ तपाईँले देख्न सक्नुहुन्छ बल्ब लगाएको छ, यो बल्ब जलेको खण्डमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ कि यो अटोमेटिक भएको कारणले बल्ने निभ्ने बल्ने निभ्ने गर्छ र यसरी बल्ने निभ्ने गरिराख्दाखेरि कहिलेकाहीँ चिम चाहिँ जल्न सक्छ र हामीले दुईवटा चिम प्रयोग गरेका छौँ। दुईटै खालको मेसिनमा दुईटा दुईटा चिम प्रयोग गरेका छौँ। दुईटा दुईटा चिम प्रयोग गरिसकेपछि एउटा जल्यो वा बिग्रियो भने पनि ब्याकअप दिइराखेको हुन्छ कि अर्कोले। र तपाईँले यसमा पनि देख्न सक्नुहुन्छ, यसमा नि स्टायरोफोम सिट हामीले टालेका छौँ। स्टायरोफोम सिट टालिसकेपछि हिट इन्सुलेसन राम्रोसँग हुन्छ, यानि कि तातो राम्रोसँग बचत गर्छ र उड्न पाउँदैन। यस्तो अवस्थामा बत्तीहरू अलिकति समय, केही समय 2-4 घन्टा, कहिलेकाहीँ एक दिनै कट्यो भने पनि खासै अप्ठ्यारो गर्दैन, चल्ला मजाले निक्लिन्छ र तपाईँले घरमा चलाउन सक्नुहुन्छ, घरको बत्तीले चलाउन सक्नुहुन्छ, खासै त्यति धेरै बिजुली कन्जम्सन गर्दैन। अब मैले चाहिँ यसमा 40 what, 25 what, 60 वाटको चिम प्रयोग गर्ने भएको कारणले अब जति वाटको प्रयोग गर्नुहुन्छ त्यति वाटको मेसिन बन्छ। तपाईँले कम वाटको प्रयोग गर्नुभयो भने अलि ढिलो मेसिन तात्न पुग्छ र अलिकति बढी वाटको प्रयोग गर्नुभयो भने अलिक चाँडो तात्छ। त्यस्तै चाँडो ताते तापनि बिजुली चाहिँ कन्जम्सन धेरै नै गर्छ। त्यसो हुँदाखेरि तपाईँले सकेसम्म ठिक्कको क्वालिटीको ठिक्क वाटको बत्ती चिमहरू प्रयोग गर्न सक्नुपर्ने हुन्छ। अब मैले यसमा 1 वर्ष चाहिँ सर्भिस वारेन्टी दिने गर्छु। त्यस्तो अवस्थामा अब विकट ठाउँमा सामानहरू जाँदाखेरि मैले सबै सामानहरू तपाईँलाई एक्स्ट्रा पठाइदिएको हुन्छु। अब यो खालको मेसिनमा पनि एउटा एक्स्ट्रा दिएर पठाउँछु, त्यस्तै यो काठको वालामा पनि एक्स्ट्रा दिएर पठाउँछु, यो एडाप्टर पनि एक्स्ट्रा आउँछ। र यस्तो खालको मिटर हामीले युज गरिरहेका छौँ। यसले डेट पनि दिन्छ, त्यसपछि आर्द्रता दिन्छ। आर्द्रता भनेको हावामा भएको पानीको मात्रा नाप्ने हो कि, यो देख्दै हुनुहुन्छ 75, र यो भनेको तापक्रम, यो डिग्री सेल्सियस र डिग्री फरेनहाइटमा दुइटैमा दिन्छ। र अब मूल्यको कुरा गरौँ। हामीले अहिलेको अवस्थामा यो 2083 सालमा चाहिँ हामीले यो खालको मेसिन 5000 रुपियाँमा पठाउने गरेका छ। गाडी भाडा एक्स्ट्रा लाग्छ, 5500 खर्च आउँछ भने यस्तो खालको मेसिन चाहिँ 8000मा पठाउने गरेका छ र गाडी भाडा अलग लाग्छ, 500 रुपियाँ चान्चुन त्यस्तै लिन्छ वा त्योभन्दा अलिकति बढी लिन पनि सक्छ। सामान्यत सामान पठाउँदाखेरि 500 रुपियाँ मिनिमम तिनीहरूले चार्ज लिनै हाल्छ, बसमा पठाउनु पर्ने भएको कारणले एकदम राम्रैसँग पुगिरहेको हुन्छ, त्यस्तो टुटफुट केही पनि हुँदैन। र मेसिन पठाउनुभन्दा अगाडि तपाईँलाई यसरी नै भिडियोहरू हामीले गराएर पठाइदिन्छौँ, तपाईँलाई यो खालको मेसिन आउँदैछ है भनेर। त्यसो हुँदाखेरि तपाईँले ढुक्क भएर यही मेसिन चाहिँ आउँदैछ भनेर तपाईँले जान्न सक्नुहुन्छ। र अब यस्तो हामीले काठको वालामा चाहिँ सम्पर्क नम्बर पनि राखेका छौँ, देख्न सक्नुहुन्छ। यो मैले बोक्ने नम्बर हो, पोल्ट्री एग्स इन्क्युबेटर लेखेको छ। यो यसमा चाहिँ हामीले ब्याच नम्बर लेख्ने गरेका हुन्छौँ, किन भन्दाखेरि मेसिनहरू टन्नै जान्छ कि यो थर्मोकोलको मेसिन सबसे बढी बिक्ने भनेकै यही खालको हो, सस्तो आउँछ नि त, त्यही भएर यो खालको मेसिन बढी बिक्छ। र यहाँ तपाईँले यसमा पनि नम्बर देख्दै हुनुहुन्छ र यसमा हामीले मेन्सन गरेका छौँ यति टेम्परेचर र यति आर्द्रता मेन्टेन गराउनुपर्छ भनेर। टेम्परेचर अटोमेटिक भइहाल्यो, आर्द्रताको लागि चाहिँ एउटा कचौरामा पानी राख्नुपर्ने हुन्छ, त्यसो गर्नुपर्ने हुन्छ। र काठको मेसिन किन्दाखेरि तपाईँले सकेसम्म लामो समयसम्म चलोस् भन्ने खालको चाहना हुन्छ जोसुकै किसान साथीहरूलाई, किन भन्दाखेरि एकचोटि खर्च गरिसकेपछि निरन्तर चलाउन सकियोस्, निरन्तर चल्ला उत्पादन गर्न सकियोस्। त्यस्तो अवस्थामा चाहिँ नेपालको बत्ती कम बेसी भोल्टेज आउँदाखेरि यस्तो खालको भोल्ट गार्ड वा त स्ट्याबलाइजर, भोल्टेज स्ट्याबलाइजर राख्न सक्नुपर्छ, वा तपाईँले सक्नुहुन्छ वा घरमा इन्भर्टर छ भने इन्भर्टरबाट चलाउन सक्नुहुन्छ। मैले यो सरसर्ती कुराहरू गरेँ, तपाईँलाई दुइटै खालको इन्क्युबेटरको बारेमा कुरा गरेँ। अब फरक तपाईँलाई अर्को फरक भन्दैछौँ। यसमा चाहिँ भुइँमा तपाईँले अन्डा राख्ने हो, कपडा ओछ्याएर अन्डा राख्ने हो, पानी एउटा ग्लासमा वा बटुकामा राख्ने हो। सुरुमा सानो कचौरामा राख्ने हो भने पछि चल्ला निक्लिने बेलामा चाहिँ ठुलो भाँडोमा राख्नुपर्छ। जस्तो यो 55 मैले लेखेको छु, 45देखि 55 भयो भने पुग्छ। अहिले पानी नराख्दै झन्डै 55-56 प्रतिशत छ र यो प्रतिशत चाहिँ करिब करिब राम्रो प्रतिशत एकुरेसी राम्रो छ भने यो डिग्री सेल्सियसवाला चाहिँ अलिकति एकुरेसी नआउन सक्छ। हामीले मेसिनहरू पठाउँदाखेरि भेरिफाई गरेरै पठाउँछौँ, त्यही भएर तपाईँलाई सुरक्षित जुन मेसिन चाहिन्छ, जुन चिज ख्याल गर्नु भनेर पठाएको हुन्छ त्यो चिज चाहिँ ख्याल गरिदिनु पर्ने हुन्छ। र यस्तो खालको मेसिनहरूमा चाहिँ भोल्ट गार्ड अनिवार्य तपाईँले राखेको राम्रो, किन भन्दाखेरि वारेन्टी त हामीले दियौँ, तपाईँले सरसफाइ गरिदिनु भएन, राम्रोसँग चलाइदिनु भएन, भोल्टेज कम बेसी आउँछ र मेसिनहरूलाई त्यस्तो प्रब्लम गर्छ, हानि गर्छ भने समस्या नआओस् भनेर यस्तो खालको चाहिँ राखेको राम्रो। र मैले तपाईँलाई मूल्यसहित भनिसकेँ। यो दुईवटा भोल्ट गार्ड र यो मेसिन गरेर 10,500मा डेलिभरी दिन सकियो भने यो चाहिँ 5,500मा डेलिभरी दिन सकिन्छ। अब कसरी चलाउने त्यो कुरा पनि ख्याल गरौँ। अब जस्तो यसमा नि 45देखि 55 भने जस्तै यसमा नि 45देखि 55% आर्द्रता राख्न सक्नु पर्यो। र के खालको कुन जातको अन्डा हो त्यसमा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि टेम्परेचर सबै खालको सबैको फरक फरक हुन्छ। यसमा तपाईँले देख्दै हुनुहुन्छ पानी नराख्दै 64% आर्द्रता छ, 64% आर्द्रता छ। र यसरी झुन्डिएको यो सानो यो झुन्डिएको तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ सेन्सर हो, यसले चाहिँ तातो नाप्ने गर्छ। अब यसमा चाहिँ एक तल्ला आउँछ कि अन्डा यो जालीमा राख्न सक्नुहुन्छ। यो खालको जालीमा राखेर तपाईँले चल्लाहरू अन्डाहरू पल्टाउन यताउति गर्न सक्नुहुन्छ। भने केही समस्या आयो, मानौ कुनै समस्या आयो, तपाईँले चलाउँदै गर्दाखेरि बत्ती चिम जल्यो भने तपाईँले यो चिम फेर्न सकिहाल्नुहुन्छ। त्यस्तै यो कन्ट्रोलर हतपति जल्दैन, बिग्रिहाल्यो भने तपाईँले फेर्न सक्नुहुन्छ। र यो खालको एडप्टर चाहिँ किन एक्स्ट्रा पठाएको भन्दाखेरि तपाईँले एडप्टर नलगाइकन यानि कि एडप्टर बिग्रियो भने कसरी थाहा पाउने भन्दाखेरि यो फ्यानै चल्दैन कि, यसको फ्यान चल्दैन, त्यसपछि यो सेतो लाइट बल्दैन। सेम यसमा नि त्यही हुन्छ, यसमा नि फ्यान चल्दैन र सेतो लाइट बल्दैन। र त्यस्तो अवस्थामा तपाईँले यो एडप्टर एक्स्ट्रा भएको एडप्टर लगाउन सक्नुहुन्छ। यसमा नि लगाउने ठाउँ छ कि, यहाँ मैले राखेको छु। मैले सामान्यदेखि सामान्य मान्छेले चलाउन सकोस् भन्ने हिसाबले चाहिँ यो मेसिन खासमा डिजाइन गरेर बनाएको हो। त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई एकदमै सामान्य मान्छे, सामान्य नपढेको नजानेको मान्छेले सामान्य तरिकाले पनि चलाउन सक्छ यस्ता खालका मेसिनहरू। र अब सरसफाइ गर्न चाहिँ तपाईँले चुक्नु भएन, सरसफाइमा चुक्नुभयो भने रिजल्टमा पनि चुक्नुहुन्छ। त्यसो हुँदाखेरि सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ सबै सिल गरेको छ यसलाई, यो सिल गरेको छ है, यो म्याटले सिल गरेको छ, तपाईँले देख्दै हुनुहुन्छ नि होइन। अनि त्यसपछि दुइटैमा झ्याल छ, भित्र अन्डा चल्ला के कस्तो अवस्थामा छ भनेर यहाँ पनि झ्याल छ, यसमा नि हामीले झ्याल राख्न थालेका छौँ। र तल चाहिँ तपाईँले पत्रिका यहाँ अब सरसफाइ गर्न सजिलो होस् भनेर र पत्रिका या त कपडा ओछ्याउनु पर्छ। त्यसो गर्दाखेरि पछि सर्लक्क त्यो फोहोर प्वाखहरू त्यसपछि अन्डाका टुक्राहरू सर्लक्क तानेर सरसफाइ गर्न सकियो। र सरसफाइ गर्दाखेरि मैले दुई तिनवटा कुराहरू तपाईँलाई भन्ने गरेको हुन्छु। तपाईँले सरसफाइ गर्दाखेरि या त लोकल रक्सी युज गर्नुहोस् या त डिटोलहरू फिनेलहरू छ भने त्यो युज गर्नुहोस्। कपडामा हल्का भिजाएर यसलाई सर्लक्क यसरी कपडाले पुछिदिनु भयो भने मजाले त्यो ब्याक्टेरियाहरू छ भने त्यो निर्मूल हुन्छ र रिजल्टहरू पनि त्यसरी राम्रो ल्याउन सकिन्छ। र बाँकी भनेको अन्डाहरू जेसुकैको अन्डा लगाउन सक्नुहुन्छ। तपाईँले मलाई अक्सर भन्नुहुन्छ कस्तो खालको अन्डा लगाउने के लगाउने, सकेसम्म राम्रो खालको एभरेज अन्डा, धेरै यात्रा नगरेको त्यस्तो खालको अन्डाहरू लगाउन सक्नुहुन्छ। र मैले पनि काठमाडौँमा तपाईँलाई यो मेसिन चलाएको वाला सानो भिडियो अट्याच गर्दैछु, त्यसको रिजल्ट तपाईँले देख्न सक्नुहुन्छ। मैले चलाउँदै गर्दाखेरि बत्तीहरू जान्छ, बत्तीहरू कट्दा कट्दै पनि रिजल्टहरू आइराखेको हुन्छ, चल्लाहरू जन्मिरहेको हुन्छ। त्यही भएर बत्ती कट्छ के कसो होला भनेर आत्तिनु हुँदैन। र यस्तो खालको प्वालहरू पनि तपाईँले मेसिनमा देखिराख्नु भएको छ। यो चाहिँ खासमा हावा तान्नलाई हो, फ्रेस हावा तान्नलाई हो। यहाँ पनि छ यो भेन्टिलेसनहरूको लागि। अनि यसमा चाहिँ तपाईँले यो थर्मोकोलको मेसिनलाई चाहिँ सकेसम्म राम्रोसँग ढाक्नुपर्छ, केही चिजले, वेटले, केही भारी चिजले चाहिँ यसलाई ढाकिदिनुपर्छ। त्यसो हुँदाखेरि यो खालको हावाहरू लिकेज हुन पाउँदैन र बत्ती सत्ती कट्दा पनि त्यस्तो एकदमै अन्डा बिग्रिने समस्या आउने खालको त्यस्तो खालको हुँदैन। किन भन्दाखेरि थुप्रैको थुप्रै खालको अनुभवहरू आउँछ, कतिले राम्रो चल्ला निकालेको पनि केसेसहरू छ। त्यो खालका एक्सपिरियन्स गरेर चाहिँ तपाईँ आफैले जबसम्म चलाउनुहुन्न तबसम्म थाहा पाउनुहुन्न। किन भन्दाखेरि नेपाली उखान पनि छ, नमरिकन स्वर्ग देखिँदैन। त्यही भएर तपाईँले रिजल्ट के कस्तो दिन्छ ह्याचरीले भनेर तपाईँले आफैले जबसम्म चल्ला ननिकालिकन तपाईँले अरूलाई भनाइको भरमा विश्वास गर्न चाहिँ सक्नुहुन्न। र त्यसो हुँदाखेरि तपाईँले आफैले अनुभव गर्न सक्नुपर्ने हुन्छ। र निरन्तर हामीसँग जोडिनु भयो भने नजानेका कुराहरू सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप गर्नुभयो भने सबसे राम्रो, मेसेजहरू पठाउन सक्नुहुन्छ, भोइस मेसेज, टेक्स्ट मेसेज वा तपाईँलाई लागेका कुराहरू, जिज्ञासाहरू पठाउन सक्नुहुन्छ। अन्य थप जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ दिएका नम्बरहरूमा। तपाईँले धेरै कुराहरू जान्नुभएको छ र यसरी हामीले पेमेन्ट लिइसकेपछि मात्रै मेसिन डेलिभरी दिन्छौँ। पेमेन्ट नआइकन हामीले पठाउन चाहिँ सक्दैनौँ। गाडी भाडा शुद्ध तपाईँले पठाइदिनु भयो भने सजिलो हुन्छ।
मैले तपाईँलाई भोल्ट गार्ड किन लगाउनु पर्छ भनेर चाहिँ जानकारी दिँदैछु। अहिले 7:30 7:45 कति बज्दैछ, 7:45 बज्दैछ। यहाँ देख्न सक्नुहुन्छ भोल्टेज पुरै 70 भोल्ट मात्र आइरहेछ एसी, अनि करेन्ट 0.4 एम्पियर लिइरहेछ। मेसिन चाहिँ यहाँ बन्द भयो कि, यो बन्द भयो है, यो बन्द भयो, यिनीहरू सबै बन्द भयो कि। अहिले मैले चलाइरहेको थिएँ चेक गर्नलाई, देख्न सक्नुहुन्छ यो एडाप्टरले यो चाहिँ चलेको छ होइन, यो चलेको छ, अरू यो पनि चल्न त चलेको छ। अरू ठुल्ठुला इन्क्युबेटरका कन्ट्रोलरहरू खासै त्यस्तो छैन, अफ भइसक्यो, यिनीहरू अफ भइसक्यो, मेसिन पनि अफ भइसक्यो। त्यही भएर चाहिँ भोल्टेज कम आउँछ, त्यो उसले चलाउनु पर्छ भन्नुको कारण त्यसो हो कि, तपाईँले बुझ्नुभयो नि। अनि यहाँ तपाईँले लाइभ भोल्टेज देख्न सक्नुहुन्छ कति कम छ, जम्मा 60-61 मात्रै भोल्टेज छ। यस्तो अवस्थामा तपाईँले भोल्ट गार्ड राख्नु भएको छैन भने, यस्तो खालको भोल्ट गार्ड वा भोल्टेज स्टेबलाइजर राख्नु भएको छैन भने मेसिन अफ गरिदिने हो। मेसिन अफ गरिदिइसकेपछि टेन्सन नै साफ भइहाल्छ। तपाईँले यहाँ पनि एनालग भोल्ट मिटर देख्न सक्नुहुन्छ, कति छ त, जम्मा दुईवटा लाइनमा छ, 40-40को हाराहारी मात्रै देखाइरहेको छ यसमा चाहिँ। ल मैले ठ्याक्कै यो चाहिँ रिडिङ लिँदै थिएँ, रिडिङ लिँदै गर्दाखेरि तपाईँलाई यो जानकारी गराइदिइहालौँ भनेर हो, किन भन्दाखेरि भोल्टेज पनि कम भइहाल्यो र ठ्याक्कै मैले क्याप्चर गर्न पाएँ। अब यस्तो अवस्थामा भोल्ट गार्ड लगाएको छ भने यसले चाहिँ कट अफ गरिदिन्छ, किन भन्दाखेरि हाफभन्दा नि कम आइरहेछ नि त हाम्रो भोल्टेज, 145भन्दा कम आयो भने चाहिँ यसले कट अफ गरिदिन्छ र 245भन्दा माथि गयो भने पनि कट अफ गर्छ। यानि कि हामीलाई चाहिने जति मात्रै भोल्टेज आयो भने यसले लाइन दिन्छ, होइन भने कट अफ गरिदिन्छ। यसको काम चाहिँ त्यो हो। मैले तपाईँलाई ठ्याक्कै ती चलाएर चाहिँ देखाउनु पर्ने थियो, तर मैले यत्तिकै चलाउँदै गर्दाखेरि भोल्टेजको इस्यु आएर मैले तपाईँलाई यो भिडियो क्याप्चर गरेर चाहिँ देखाइहालेँ। मेरो अर्को मेसिन पनि रन भइरहेको छ, मैले त्यसमा भोल्ट गार्ड लगाएको छैन। यस्तो कम भोल्टेज आयो भने चाहिँ अफ गरिदिने हो। मैले यहाँको सबै सिस्टम अफ गरिदिन्छु। अब मेरो अर्को मेसिन चाहिँ यहाँ रन भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो चाहिँ हाफ भोल्टेजको नि हाफ, एक चौथाइ भोल्टेज मात्रै आउँदा पनि चलिरहेछ। यस्तो अवस्थामा चाहिँ मेसिनलाई चाहिँ एकदमै गाह्रो बनाउँछ कि यो कन्ट्रोलरलाई, किन भन्दाखेरि जति भोल्टेज आउनुपर्ने त्यति भोल्टेज नआइदिँदाखेरि यिनीहरू चाहिँ चाँडो जल्न सक्छ। त्यही भएर चाहिँ स्टेबलाइजर अनिवार्य, स्टेबलाइजर वा त भोल्ट गार्ड अनिवार्य लगाउनुपर्छ। यदि तपाईँसँग इन्भर्टर छ भने यी स्टेबलाइजर भोल्ट गार्डहरू केही पनि परेन। यो ट्रेमा बाँधेर पठाएको छु, ल यो बाँधेर पठाएको छु, यो हल्लिन पाउँदैन, झर्न पाउँदैन। यो पनि बल्ब निकालेर राखेको छ, यसमा छ सबै सामान, त्यसपछि जे जे चाहिने हो सबै यसमा एक्स्ट्रा छ। अनि के भन्दाखेरि तपाईँले निकाल्दाखेरि यसलाई हल्का उचालेर मात्रै तान्नु है, हल्का उचाल्नु होला। यो भुइँ यहाँ तलकोलाई उचाल्नु पऱ्यो कि यसरी उचालेर तान्नु होला, सजिलो हुन्छ। ल यो चाहिँ प्याकिङ गर्दैछु मैले। यो चाहिँ प्याकिङ भएर यस्तो देखिएको छ। हामीले चाहिँ ट्याक्क बोक्न मिल्ने खालको मैले सुर्खेतहरू सबै चिज लेखेको छ अनि बक्सा भनेर पठाएको छ। ल यहाँ पनि बक्सा भनेर यो चाहिँ त्यहाँ उसमा डकुमेन्टहरू खोज्ने भएको कारणले सबै त्यसैमा छ।
होइन, आउँदैन, फोन गरेँ नि होइन, फोन त आइहाल्छ नि। यो चाहिँ तपाईँले नबिर्सिकन झारिदिनु ल सरताजमा, त्यो त पुगिहाल्छ।